ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरूका लागि ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरूका साथ उपस्थित हुने क्रममा आज हामीहरूले गाई तिहार वा लक्ष्मी पूजाका बारेमा विशेष सामग्रीका साथ उपस्थित भएका छौँ। यमपञ्चकका पाँचवटा दिनमध्ये विशेष दिनका रूपमा पनि गाई तिहारलाई लिइन्छ या लक्ष्मी पूजालाई लिइन्छ। यो तिहारको तेस्रो दिनमा पर्दछ। गाई तिहार भनेर हामी तेस्रो दिनमा मनाउँदै आइरहेका छौँ। कार्तिक कृष्ण औँसीका दिन यो पर्व पर्दछ। बिहान हामी औँसीको दिन बिहानमा हामी गाई तिहार गर्छौँ, गाईको पूजन गर्दछौँ भने रात्रिकालीन समयमा लक्ष्मीको पूजन गर्ने गर्दछौँ। यो हाम्रो धार्मिक र सामाजिक संस्कार हो। अब हामी गाईको पूजन किन गर्ने त भन्ने विषयमा निकै ठुलो चर्चा परिचर्चा पाइन्छ, तर हामी तिहार विशेषमा केन्द्रित भएर गाई पूजनका बारेमा केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। गाईको गोबरले लिपेपछि मात्रै हाम्रो घर आँगन पवित्र हुन्छ। हरेक धार्मिक कामका लागि र हरेक पितृका कामहरूका लागि गाईको गोबरले लिपेको भूमि मात्रै हामीले उपयोग गर्न योग्य हुन्छ भनेर मान्दै आइरहेका छौँ। त्यस अर्थले पनि गाई महत्त्वपूर्ण प्राणी हो। गाईको गौत छर्केपछि बल्ल हाम्रा कोठा चोठाहरू, हाम्रो घर पवित्र हुन्छ। गाईको गौत पान गरेपछि मात्रै हामी संस्कार गर्नका लागि योग्य हुन्छौँ, पवित्र हुन्छौँ भन्ने हाम्रो धार्मिक मान्यता रहँदै आइरहेको छ। यस अर्थले गाईको दुध, दही, घिउ मात्रै होइन, गोबर र गौत समेत उपयोगी वस्तुका रूपमा स्थापित भएको छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। परापूर्व कालमा त कसका गोठमा कति गाई छन् त्यसका आधारमा उसको सम्पन्नता कति छ, ऊ धनी कति हो भन्ने कुराको मापन गरिन्थ्यो। हिन्दूहरू गाईलाई लक्ष्मीका रूपमा पूजन गर्छन्, गौमाताका रूपमा मान्दै आइरहेका छन्। त्यसैले गाईसँग सम्बन्धित विभिन्न शब्दहरूमध्ये गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी जस्ता अनेकन शब्दहरू प्रतीकात्मक रूपमा हाम्रो समाजमा स्थापित हुँदै आइरहेका छन्। अब लागौँ लक्ष्मीतिर। लक्ष्मीलाई हामी धनधान्यकी देवीका रूपमा मान्दै आइरहेका छौँ। लक्ष्मी ऐश्वर्यको प्रतीक पनि हुन्। कार्तिक कृष्ण औँसीको रातमा अत्यन्तै अँध्यारो रात हुन्छ, जुन त्यो अँध्यारो रातमा अन्धकारलाई हटाएर उज्यालो प्रकाशवान बनाउँदै अत्यन्तै आलोकित गर्दै घर आँगनलाई बत्तीले झकिझकाउ बनाएर हामी लक्ष्मीको आह्वान गर्ने गर्छौँ। रात्रिकालीन समय त्यो पनि अत्यन्तै औँसीको रात्र र यो कार्तिक कृष्ण औँसीको रात्र सबैभन्दा अन्धकारयुक्त रात्र हो। यस्तो रात्रिकालीन समयमा दीप प्रज्वलन गरेर घर आँगनलाई झकिझकाउ बनाउने काम त्यति सानो काम चाहिँ होइन, महत्त्वपूर्ण काम हो। यस्तो अवस्थामा मात्रै हामी लक्ष्मीको स्वागत गर्न सक्छौँ, लक्ष्मीको आह्वान गर्न सक्छौँ भनेर अन्धकारबाट उज्यालोतिर फर्किने पर्वका रूपमा पनि हामी लक्ष्मी पूजालाई लिँदै आइरहेका छौँ। यसभित्र कुनै किसिमको अन्धकारलाई बास छैन, स्थान छैन। कुनै पनि अन्धकार हामीभित्र अन्तर्निहित हुनु हुँदैन। हामीभित्रको चेतना शक्तिलाई जागृत गर्नुपर्छ। हामीभित्रको मनभित्र रहेका अनेकन अन्धकारयुक्त जुन विचारहरू हुन्छन् ती विचारलाई फालेर सफा विचार, स्वच्छ विचार, आलोकित विचार, उज्यालो विचार ग्रहण गर्ने पर्व पनि लक्ष्मी पूजा पर्व हो। त्यसैले सामाजिक रूपले र मानसिक रूपले पनि यो पर्वलाई महत्त्वपूर्ण पर्वका रूपमा हामीले मान्नुपर्ने हुन्छ। अब यसरी सम्मिश्रण गर्दै हेर्दा गाईको महत्त्वका बारेमा चर्चा गर्यौँ, लक्ष्मी पूजनको महत्त्वका बारेमा चर्चा गर्दाखेरि गाईलाई लक्ष्मीको प्रतीकात्मक रूप मानिने भएका कारण यस दिनलाई लक्ष्मी पूजाको दिन पनि भनिएको। भगवान रामचन्द्रले लोक कल्याणको कामनाका लागि, लोक कल्याणको लागि, लोक रक्षाका लागि रावणलाई जुन विधिवत रूपमा जुन असुर शक्तिलाई नाश गरेका थिए, यो असुर शक्तिलाई नाश गरिसकेपछि कार्तिक कृष्ण औँसीको दिन उनी अयोध्या फर्किएका थिए।
र अयोध्या फर्केर उनी त्यसै दिन राज्यारोहण गरे र त्यो राज्यारोहणको खुसियालीमा अयोध्यावासीहरूले दीपावली गरेको प्रसङ्ग रामायणमा पाइन्छ। यसरी विशेष खुसियालीपूर्वक दीपावली गरेको प्रसङ्गबाट यमराजले यमपञ्चकका 5 दिनमध्ये आफ्नी बहिनीको घरमा जुन 5 दिन बसेका छन्, त्यही 5 दिन बस्दाखेरि यमुनाले पनि आफ्नो घर, आफ्नो द्वार, आफ्नो मार्गहरूमा झकीझकाउ गरेर दीपावली गरेर मनाएका कारणले गर्दाखेरि पनि यो दीपावली पर्वमा लक्ष्मी पूजाको दिन, गाई तिहारको दिन दीपावली गर्ने प्रचलन धार्मिक विश्वासका साथ आजसम्म पनि रहँदै आइरहेको छ। विशेष गरी यस दिनका दिन हामीहरूले दीपावली गर्यौँ भनेदेखि हाम्रो घरमा सुख, सम्पत्ति, ऐश्वर्य अभिवृद्धि हुन्छ र हाम्रो मनोकामना पूर्ण हुन्छन् भन्ने विश्वास पनि रहँदै आइरहेको छ। यस दिन वा यो जुन कार्तिक कृष्ण औँसीका दिन हामीहरूले विधिवत रूपमा गाईको पूजन गर्यौँ, लक्ष्मीको पूजन गर्यौँ भनेदेखि हाम्रो घरमा लक्ष्मीको वास हुन्छ भन्ने विश्वासका साथ हामीहरूले यो पर्व मनाएका हौँ। लक्ष्मी पूजनका दिन हामीहरूले विशेष गरी पूजा अर्चना गर्दाखेरि लक्ष्मीको प्रतीकका रूपमा हाम्रो घरमा भएका दराजहरू, हाम्रा घरमा भएका भाँडाकुँडाहरू जस्ता विभिन्न वस्तुहरूका साथसाथै स्वस्तिक चिन्ह अङ्कित शुभलाभ चिन्हहरूलाई पनि हामीले पूजन गर्दै आइरहेका छौँ। यसैले हामी लक्ष्मी पूजाको दिन हामीहरूले धन सम्पत्तिको मात्रै होइन, भाँडा बर्तनको पनि पूजन गर्ने गर्छौँ, दराजको पनि पूजन गर्छौँ, हाम्रो ढुकुटीको पूजन गर्ने गर्दछौँ। हो यो लक्ष्मी पूजाका दिन हामीहरूले विशेष गरी पूजन गर्दा एउटा नयाँ भाँडो घरमा सञ्चित गर्ने, राख्ने, घरभित्र भित्र्याउने भन्ने जुन प्रचलन छ, यस विषयमा विशेष जानकारी हामीहरूले लिनुपर्ने हुन्छ। हामीहरूले योभन्दा अघिल्लो सामग्रीमा प्रस्तुत गरिसकेका छौँ, जुन धनतेरसको कुरा गरेका छौँ या काग तिहारको दिन, धन्वन्तरी जयन्तीका दिन लक्ष्मी पूजाका दिन प्रयोग गर्ने वा लक्ष्मी पूजाका दिन पूजा गर्ने भाँडा हामी धनतेरसका दिन किन्नुपर्ने हुन्छ। तर व्यस्तताका कारणले गर्दाखेरि लक्ष्मी पूजा गर्ने बेलामा हामी बजारतिर दौडेर सामग्री किनेर ल्याएर लक्ष्मीको रूपमा नयाँ भाँडो राख्ने गर्दछौँ। त्यसो होइन कि हजुरहरूले विशेष गरी धनतेरसका दिन वा धन्वन्तरी जयन्तीका दिन, काग तिहारका दिन लक्ष्मी पूजाका लागि चाहिने भाँडा भनेर वा विशेष भाँडो भनेर किन्नुभयो र त्यो भाँडोलाई नयाँ भाँडोका रूपमा लक्ष्मीको प्रतीकका रूपमा पूजा गर्नुभयो भनेदेखि विशेष तपाईँको घरमा लक्ष्मी भित्रिन सक्नुहुनेछ। र त्यस दिन भाँडो किन्दाखेरि वा त्यस दिन अथवा लक्ष्मी पूजाको दिन हामीहरूले जुन भाँडा पूजा गर्छौँ त्यो भाँडा चाहिँ काँसको हुनुपर्छ, पित्तलको हुनुपर्छ, सक्ने त सुन र चाँदीको हुँदा अझ बढी राम्रो हुन्छ। तर धातु फलामजन्य धातुको भाँडोलाई भने लक्ष्मीका रूपमा हामीले पूजन गर्न भने सक्दैनौँ। दीपावलीमा तमसोमा ज्योतिर्गमय अर्थात् अन्धकारबाट प्रकाशवानतिर, आफूलाई आध्यात्मिक रूपतिर, सुख र सन्तोषतिर, सम्पन्नतातिर लैजाने विषयका रूपमा लिने गरिन्छ। त्यसैले नेपालका प्रमुख पर्वहरूमध्येमा यस पर्वलाई अन्धकारबाट अन्त्य गर्दै उज्यालो र प्रकाशवान जाने पर्वका रूपमा मानिने भएका कारण यो पर्व हामीहरूका लागि विशेष बनेको हो। भने लक्ष्मी पूजाको रातलाई हामी सुखरात्रि भनेर भन्छौँ। विशेष गरी लक्ष्मी पूजाको रात्रिका समयमा हामीहरूले लक्ष्मीको पूजन गरेर केटाकेटीहरू अथवा युवा युवतीहरू मिलेर देउसी भैलो खेल्ने चलन पनि छ र यो देउसी भैलो खेल्यौँ भनेदेखि लक्ष्मीको पनि वास हुन्छ, हामीलाई यमको पनि भय हुँदैन, अकाल मृत्यु पनि हुँदैन, हाम्रो घरमा ऐश्वर्य भित्रिन्छ, धन भित्रिन्छ र सुख शान्ति भित्रिन्छ भन्ने धार्मिक विश्वासका साथ हामीहरूले लक्ष्मीको पूजन गर्छौँ, गाईको पूजन गर्छौँ र गाईलाई विशेष खालका परिकारको भोजन गराएर हामी गाई तिहार मनाउँदै आइरहेका छौँ। हजुरलाई यो सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्त्यमा एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।